सो हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानल नयाँ छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र सोसियल प्लेटफर्म रिगार्डिङ डेली 6 बजे न्युज एन्ड अपडेट्सहरू आउँछ।
सो यति भन्दा आजको न्युज तर्फ लागौँ।
सो एउटा नेपाल भ्लगर चाहिँ आइएम अरविन्दबाट चाहिँ अफेन्डेड हुनुभएको छ। सो केही कुराले अफेन्डेड हुनुभएको रहेछ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अस्ति पोखरामा पनि भेट भएको थियो नि, थाहा छ?
तपाईँले जे पायो त्यो भ्लग हालेर।
जे पायो त्यो लगाएर, तर मैले त्यो जे पायो त्यो त हालेको थिएन।
हाइट पऱ्यो भनेर के के हाल्ने हो कि क्या हो तिमी नि, होइन?
हाइट पऱ्यो भनेर हाल्न त हालेको, तर चाहिँ नराम्रो तरिकाले चाहिँ हाल्नु।
नराम्रो भन्दा नि अलिकति रिप्रेजेन्ट राम्ररी भएन भन्नु खोजेँ मैले।
तर त्यो त नराम्रो तरिकाले त भनेको
ठिकै छ ब्रदर, सपोर्ट गर्नु होला, होइन? चित्त नबुझेको कुरा भन्दा सब्सक्राइब हान्नु होला सपोर्ट गर्न
होइन, होइन। ल है त, ल बढाउने अलिकति हाम्रो
अनि यही कुरामाथि रियाक्ट गर्दा अफेन्डेड हुनुपर्ने कुरा जस्तो केही पनि थिएन, किनकि मेरो गलत इन्टेन्सन केही पनि थिएन भन्दै आइएम अरविन्दले के रिप्लाई गर्नु भएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
भेट्नु भएको होला क्या राजकुमार ब्रदरको बारेमा, होइन? अस्ति पोखराको बेला भेट भएको थियो नि त राजकुमारसँग। अनि त्यति बेला चाहिँ जस छोटो क्लिप चाहिँ मैले उसको बारेमा हालेको थिएँ, तर मेरो इन्टेन्सनबाट चाहिँ त्यस्तो नराम्रो पनि गराए पनि छैन, होइन? सबैजना भ्युवर्सहरूलाई नि थाहा छ त्यो के कस्तो हो भनेर, होइन? भिडियो जसले हेरेको छ, होइन, त्यो नराम्रो भनेर पनि होइन, उसलाई चाहिँ जस आफ्नो तर्फबाट चाहिँ उसलाई चाहिँ नराम्रो लागेको छ। अनि मैले उसलाई पनि भने त्यो चाहिँ नराम्रो लागेछ भनेपछि सरी भन्ने टाइपको पनि कुरा गरेँ उसलाई, होइन? तर यस्तो हो, अब आफ्नो तर्फबाट राम्रो इन्टेन्सनले हालेको कुरामा कसैलाई चित्त बुझ्दैन भनेपछि पनि त्योमा पाल मतलब पनि भएन नि त, होइन बडालेनहरू? उसले जहाँसम्म लाग्छ त्यो बारेमा चाहिँ चित्त नबुझाउनु पर्ने अथवा चाहिँ उसलाई चाहिँ चित्त दुख्ने कुरा चाहिँ थिएन जस्तो।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो रतन कार्कीको सबै फ्यान्सहरूको लागि चाहिँ गुड न्युज छ, किनभने उहाँ चाहिँ अब पर्मानेन्टली चाहिँ नेपाल आउनु जाँदै हुनुहुन्छ र नेपालमै बसेर बिजनेस गर्छु भनेर केही कुराहरू गर्नुभएको छ। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
म फेरि के सोचिरहेको भने नेपाल आएर आलु र साइकल पसल गर्छु कि। पर्मानेन्टली नेपाल आउँदैछु नि त, यो छोडिदिन्छु, यो वर्ष अन्तिम अन्तिमतिर छोडिदिन्छु, जापानमा नेपालै आएर बस्छु। पर्मानेन्टली नेपाल आउँदाखेरि चाहिँ मैले फेरि यस्तो साइकल पसल के, जापान हो, बलर आउँछ सुरुमा त झ्याप्प। हेर्नु न, भिपिएन भन्ने बित्तिकै खुल्यो नि त। साइकल चाहिँ म साइकल पसल र आलु पसल गर्ने हो, कोनिचिवा। साइकल र आलु पसल गर्ने सोचिरहेको छु। त्यति बेला चाहिँ तपाईँहरूले साथ समर्थन, मेरो फेरि इन्डियाबाट होइन, होइन, नेपालकै बिसाती होइन, केपी दाइसँग कुरा गरेर मिलाएर बिसाती ल्याउँदिनँ म बर्डरबाट छिराएर, म नेपालकै आलु ल्याउँछु, लोकल अर्ग्यानिक। अब यो वर्षको अन्तिमतिर पर्मानेन्टली नेपाल आउन त चल्दिन्छु नि त, अहिले म भोलि आउँछु नि त फेरि है।
र अहिले चाहिँ डिफ्रेन्ट नेसनल र इन्टरनेसनल गेमहरू चाहिँ चलिरहेको छ र यी गेम्सहरूको बारेमा सबैभन्दा फास्टेस्ट न्युज पाउनुको लागि मैले कमेन्ट सेक्सनमा चाहिँ एउटा लिङ्क पिन गरिदिएको छु। सो जानु होला र नेपाली स्पोर्ट्स रिगार्डिङ न्युजहरू पाउनु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ गुरुङ एटिङ च्यानलबाट। सो रिसेन्टली रञ्जित पौडेलको च्यानलमा चाहिँ उहाँको एउटा पोडकास्ट आउट भएको छ। त्यहाँ चाहिँ उहाँले यसो मुकबाङ च्यानल फेस गर्नुपर्ने डिफिकल्टिज, प्रब्लम्स र खाएर भिडियो मात्र बनाउने हो भन्ने जजमेन्टल क्रिटिसिजम्सहरू र थुप्रै सिरियस कुराहरू गर्नुभएको छ।
सहजै जज गर्छन् क्या हामीलाई मान्छेहरूले, होइन? खाना खान त खाना बनाएर खाएको भिडियो हाले त हो, इजी जज गर्छन् क्या। सो तर एउटा आमा हो तपाईँ, कसैको बुहारी हो तपाईँ, कसैको श्रीमती हो नि त, यो सबै म्यानेज गर्नु कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ, बट म्यानेज चाहिँ भइरहेको छ, होइन? सबैभन्दा ठुलो कुरा त टाइम म्यानेजमेन्ट हो। सबै आफ्नो टाइममा गर्न सकियो भने त सजिलै भयो, होइन? तर अब बच्चाहरूलाई पनि टाइम दिनुपर्छ, आफ्नो सासू ससुरालाई, सब तपाईँले भने जस्तै सबै श्रीमानलाई पनि, होइन? सो ओभरअल चाहिँ गाह्रो छ, तर म्यानेज भइरहेको छ। अनि यो मुकबाङको भिडियोजहरू प्रिपेयर गर्न चाहिँ एकदमै धेरै टाइम लाग्छ कि, धेरै नै टाइम लाग्छ, किनभने मैले चाहिँ मोस्टली चाहिँ सबै मेरो खानेकुराहरू घरबाट नै प्रिपेयर हुन्छ, होइन? अनि सबै त्यो एकदम फेरि एउटा दुइटा मात्र आइटम हुँदैन, त्यहाँ एकदम धेरै विभिन्न आइटम हुन्छ, होइन? सो त्यो प्रिपेयर गर्न नै टाइम लाग्छ कि, अनि त्यसमा नि 2-3 घन्टा लाग्छ। अनि त्यस पछाडि अब सेटअप गर, होइन? अनि त्यस पछाडि धेरै प्रोसेसहरू हुन्छ। अब खाऊ, खानालाई पनि टाइम लाग्छ। खाना खाइसके पछाडि फेरि किचनमा अर्कै ताण्डव हुन्छ, त्यहाँ पुरै भाँडाहरू यति धेरै जम्मा भएर बस्या हुन्छ। सो त्यो सबै सफा गर्नु पऱ्यो। एन्ड then फेरि एडिटिङहरू पनि गर्नु पऱ्यो आफै गर्ने। कहिलेकाहीँ त अब त्यही दिनमा खाने, त्यही दिनमा सबै गरेर हाल्ने प्रेसर पनि हुन्छ। सो एकदम गाह्रो चाहिँ छ, तर जे होस् म्यानेज भइरहेको छ, गरिरहेको छु।
सजिलै जज गर्छन् है जज गर्नेहरूले चाहिँ?
अँ, जज गर्छन्, होइन, तर it's okay. अब जज गर्नेलाई त के भन्न सकिन्छ र, होइन? अब गाह्रो छ, तर उहाँहरूले देख्नुहुन्न, बसेर स्क्रिनमा बसेर मजाले मिठो मिठो खानेकुराहरू खाइरहेको मात्रै देख्नुहुन्छ, होइन? तर त्यस पछाडिको बिहाइन्ड the scene त उहाँहरूलाई थाहा छैन।
त्यो बिहाइन्ड the scene त
सो ठिकै छ, म यस्तो कुराहरू उहाँहरूलाई एक्सप्लेन गर्न पनि चाहन्न, बुझ्ने मान्छेहरूले बुझिहाल्नुहुन्छ। अब।
कुनै पनि काम सजिलो हुँदैन भनेर बुझ्नुहुन्छ नि त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होरा दाईको तर्फबाट। सो रिसेन्टली उहाँले चाहिँ आगोले जलेको मान्छेको लागि चाहिँ डोनेसन क्याम्पेन गर्नुभएको थियो र 24 आवरभित्र चाहिँ उहाँले चाहिँ 2,75,000 चाहिँ कलेक्ट गरेर डोनेट गर्नुभएको छ। र डोनेसनमा हेल्प गर्ने सबै फ्यान्सहरूलाई चाहिँ होरा दाईले चाहिँ thank you भन्नुभएको छ र तपाईँहरू जस्तो सपोर्टर पाउनुमा म साह्रै खुसी छु भनेर भन्नुभएको छ। र यत्रो ठुलो काम गरेकोमा सबैजनाले रेस्पेक्ट फर CR7 होरा भनेर कमेन्ट लेखिदिनु होला भन्दा अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ निश्चल कविता ब्लग्सबाट। सो उहाँहरूले चाहिँ युट्युबर भइसकेपछि चाहिँ एक्लै भइन्छ र युट्युबरको लाइफमा चाहिँ आफन्तहरू कोही पनि हुँदैन र यही हो वास्तविकता, यही हो स्याड रियालिटी भनेर केही कुराहरू गर्नुभएको छ।
गाह्रो छैन हैन, तर युट्युबर भइराख्नलाई चाहिँ गाह्रो छ। युट्युबरै बन्नलाई त तपाईँले आजको भोलि नै बन्न सक्नुहुन्छ हैन, तर भर टिक्नलाई चाहिँ गाह्रो छ, किनकि यस्तो कम्पिटिसनको जमाना छ। अनि यहाँनिर भनेको खुट्टा तान्ने, अब आज तपाईँलाई सुरु सुरुमा युट्युबर हुँदाखेरि तपाईँलाई सबैले सपोर्ट गर्छन्, तपाईँको आफन्त भाइ दिदी भाइ बहिनीहरू सबैले सपोर्ट गर्छन्, तर भोलि गएर त्यही युट्युबबाट तपाईँको अलिकति इन्कम आउन थालिसकेपछि ओहो यसले त कमाउन थाल्यो, यसलाई त म सपोर्ट गर्दिनँ भन्छन्, अनि तपाईँहरूलाई त्यसबाट तिरस्कार गर्न थाल्छन् अनि हेट गर्न थाल्छन् हैन।
अनि अलिकति आफूलाई कस्तो हुन्छ भने
अनि भोलि गएर युट्युबर एक्लै बन्नुपर्छ। एउटा युट्युबरको लाइफमा आफन्त भन्ने मान्छे कोही नै हुँदैन, सबै दुश्मनी हुन्छन्। त्यही भएर युट्युबर हुनु गाह्रो छैन, युट्युब खोलेर युट्युबर बन्नु आनन्द छ, तर युट्युबर भएर टिक्नलाई सोसल मिडियामा सर्भाइभ गर्नलाई चाहिँ एकदमै कठिन छ।
गाह्रो छ,
एकदमै दुश्मनी एकदमै धेरै कमाइन्छ। दुश्मनी कमाउनको लागि कुनै ग्यारेन्टी छैन, दुश्मनी त 100% कमाइन्छ, लाखो खाएको सबै आरिस गर्छन्। अनि त्यस पछाडि आफन्त माया गर्ने धेरै सब्सक्राइबरहरू पनि कमाइन्छ, सब्सक्राइबरहरू पनि त कमाइन्छ नि त।
टाढा हुन्छ, सब्सक्राइबर कमाइन्छ, आफन्त टाढा हुन्छ, त्यही हो।
आफन्त त्यही हो। अनि एक्लो लाइफ, युट्युबर भनेको एक्लो लाइफ।
ल अब।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा दाईको तर्फबाट। सो रिसेन्टली सोबर वर्ल्ड एचडीमा चाहिँ वान ओडा स्टेनको चाहिँ एउटा ब्रोडकास्ट आउट भएको थियो र प्रिभियस टाइमहरूमा चाहिँ डोना थापा र ओडा स्टेनको रिलेसनलाई लिएर डोना थापालाई तपाईँहरू दुईजनाको केही कुराहरू पनि मिल्दैन, संस्कार, संस्कृति, ल्याङ्ग्वेज र थुप्रै ब्यारियरहरू छ, नेपालमै नेपाली जस्तो केटीहरू पनि पाउनुहुन्छ, किन ओडासँग रिलेसनमा बस्या होला, यो रिलेसन लङ टर्म जाँदैन, सर्ट टर्मको लागि हो भनेर भन्ने गर्नुहुन्थ्यो। एन्ड यसै कुरा रिगार्डिङ रिसेन्टको ब्रोडकास्टमा चाहिँ केही कुराहरू गर्नुभएको छ, सो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एउटा कुरा थाहा छ डोनालाई, धेरै हेटर्स म भन्दिनँ, एउटा जमात छ, उहाँहरूले के भन्नुहुन्छ भने कल्चर पनि मिल्दैन होइन, उहाँहरूको अब भनौँ न अब धेरै रिस्ट्रिक्सन्सहरू पनि छ नि त नेपालमा।
हो।
सो त्यो कारणले गर्दा पनि भोलि ओडा र डोनाको चाहिँ रिलेसनसिप लङ लास्ट हुँदैन भनेर धेरैले भन्नुहुन्छ क्या। Do you have just something about this statement?
मैले नि सुनिरहेको हुन्छु अब नेपाली केटीहरू कस्तो राम्री राम्रीहरू छ डोनाको लागि, किन अनि यस्तो अब न देश मिल्छ न भाषा मिल्छ न रूप रङ मिल्छ, यता कल्चर एउटा भन्नेको जमात पनि छ। अनि जापानमा पनि सुनेको थिएँ कि अनि मगर्नी नानीहरू यस्तो राम्री राम्रीहरू छ, डोनाको क्रेज किन विदेशी भन्ने टाइपको। अब त्यो मैले सोचेर मैले त्यो के सोचेकै होइन क्या यो रिलेसन म यहाँसम्म आउँछु भनेर। अब क्याजुअली अब भेट थियो, अब पछि उसलाई बुझ्दै गएपछि राम्रो लाग्न थाल्यो उसको विचार, उसको अब हुन्छ नि भिजन, उसको सबै जब थाहा हुन्छ। अब बाहिरबाट त कसरी थाहा हुन्छ त यो कस्तो छ के छ भन्ने कुरा। हाम्रो त एउटा रङ एउटा पर्सेप्सन छ नि त, फरेनरहरू यस्तो हुन्छ उस्तो हुन्छ, तर होइन रहेछ क्या। हाम्रो जस्तो मन हो उनीहरूको पनि त्यस्तै मन रहेछ क्या खासमा चाहिँ। हामी चाहिँ भाइब्स मिल्न पऱ्यो।
Vibes मिल्न पऱ्यो।
अनि त्यही हो, कति कुराहरू फ्यामिलियर थियो अनि सिमिलर पनि थियो हाम्रो, मिलिरहेको थियो। ऊ पनि अलिकति लाउड थियो, म पनि लाउड, ऊ पनि अलिकति जली थियो, म पनि जली थिएँ। फनी क्यारेक्टरमा नि आउन सक्थ्यो, म पनि त्यस्तै रुचाउँथेँ। अनि अझै बुझ्दै जाँदाखेरि उसको ब्याकग्राउन्डहरू कहाँबाट अब आयो, के हो उसको ब्याकग्राउन्ड, उसको फ्यामिली कसरी उसले के गर्दैछ नेपालमा या त नर्वेमा के गरिरहेको थियो भनेर अब त्यो स्टडी प्रोग्रामहरूदेखि लिएर उसले गर्ने कामहरूदेखि लिएर त अनि म अझै मलाई मन पर्दै गयो। अनि उसले गर्ने म प्रतिको केयर अनि सपोर्ट सायद नेपालीले बरु त्यति गर्दैन होला, तर उनीहरू चाहिँ एकजना भनेपछि चाहिँ उसले आफूले सोचिसकेपछि चाहिँ कसरी हुन्छ त्यसको रेस्पेक्ट गर्ने, कसरी हुन्छ त्यसलाई अलिकति नरिस अब अलिकति पलिस गर्ने, कसरी हुन्छ अपलिफ्ट गर्ने टाइपको क्या, उनीहरू चाहिँ त्यस्तो हुने रहेछ क्या।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र अब कुरा गरौँ केही एचिभमेन्ट्सको बारेमा। लक्ष्मी श्रेष्ठले कम्प्लिट गरिसक्नु भएको छ 290K subscriber, विशाल खड्काले कम्प्लिट गरिसक्नु भएको छ 5K subscriber र हिस्ट्री आर्यले कम्प्लिट गरिसक्नु भएको छ 30K subscriber. So many many congratulation to all of them. र हामी पनि 80K सब्सक्राइबरको एकदम धेरै नजिक छ। नेपालीले नै एकअर्कालाई सपोर्ट गर्नुपर्छ। सो सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेट्छु तपाईँहरूलाई भोलि फेरि 6 बजे। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum zim bum bing bing bo. Bum zim bing bing.